सेवारो यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्णमा। र यो चाहिँ मैले देखाइरहेको जुन दृश्य छ, जुन मुवा खोला होइन, हामी चाहिँ मुवा खोला भन्छौँ। र यो चाहिँ यसपालै होइन, जुन चाहिँ युनाइटेड हाइड्रो पावरको चाहिँ समन्वयमा यहाँ चाहिँ के भन्नु होम पाइप हालिएको छ र एकदम ठुलो खोला पनि देखिराख्नु भएको छ होइन। पहिला चाहिँ यहाँ एकदम के भन्नु तपाईँको जोखिमपूर्ण यात्रा थियो होइन। अहिले चाहिँ ला बाइक लडो यार, एकदमै चाहिँ के भन्नु तपाईँको ठुलो खोला आइरहेको छ। र यहाँ चाहिँ होइन, यहाँदेखि बेली ब्रिज राख्दै चाहिँ एकदम यातायात सहज तरिकाले हुन्थ्यो। र यो चाहिँ विभिन्न राजनीतिक दल लगायत मेरिङदेन गाउँपालिका 4, त्यसै गरी 5 को समन्वय र मेरिङदेन गाउँपालिकाको समन्वयमा यहाँ चाहिँ एकदम राम्रो बाटो बनिएको छ र मैले देखाइरहेको छु होइन। बर्खामा चाहिँ एकदम डेन्जर जोखिमपूर्ण यात्रा रहने थियो यहाँ। जुन खोला देखिराख्नु भएको छ, जुन खोला, यो खोला चाहिँ यस्तो चोबर के भन्छ तपाईँको बबाल ठुलो आइराखेको छ। र यहाँ मेरिङदेन गाउँपालिका पेज लगायत पेजबाट पनि यसको चाहिँ सूचनाहरू सार्वजनिक भएको थियो र मैले चाहिँ आज तपाईँहरूलाई भिडियो बनाएर हालेको छु होइन। सो यो मुवा खोलामा जुन यो होम पाइप राखिसके पछाडि चाहिँ तपाईँको यातायात चाहिँ सुविधा भएको छ, जुन हिँड्नको लागि चाहिँ सहज भएको छ होइन। यहाँबाट चाहिँ लगायत साम्बा अनि नालको मिक्वा खोला गाउँपालिका लगायत चाहिँ पानी पर्दा पनि हिँड्नु एकदम सहज रहेको छ। Okay, thank you. यहाँ एकदमै देखिराख्नु भएको छ, माथिबाट एकदम लेदो सहितको गुटु टुटु टुटु पहिरो झरिराखेको छ होइन, देखाइरहेको छु तपाईँलाई। यहाँ सोलिङ गर्ने कार्य चाहिँ हुन बाँकी छ होइन। यस्तो छ बाटो होइन, हाम्रो बाटोको हालत डेन्जर। यहाँ पर गएर तपाईँलाई देखाउँछु है बाटो।